डेन्टल सिरिजको आज हामी डेन्टल एनाटोमी पोर्सन कभर गर्दैछौँ। यसमा टुथको बेसिक स्ट्रक्चर कस्तो हुन्छ, टुथको वरिपरिको स्ट्रक्चर के केले बनेको हुन्छ भन्ने बारेमा हामी इन डिटेल डिस्कसन गर्नेछौँ। टुथलाई जनरली बेसिकमा हामी थ्री पार्ट्समा डिभाइड गर्न सक्छौँ, क्राउन पोर्सन, रुट पोर्सन र पल्प च्याम्बर भनेर। क्राउन पोर्सन भनेको जुन हामीले एक्सपोज भएको दाँत जुन देखिन्छ बाहिरबाट, त्यो चाहिँ क्राउन पोर्सन भयो। जुन चाहिँ गिजाभित्रबाट बोनभित्र बसेको पोर्सन हुन्छ, त्यो चाहिँ रुट पोर्सन भयो। र अर्को भनेको हार्ड टिस्युभित्र चाहिँ इन्गेज भएर बसेको सफ्ट टिस्यु भनेको पल्प टिस्यु हो। र यो क्राउन पोर्सन र रुट पोर्सन जुन छ, यो हार्ड टिस्युले बनेको हुन्छ। हार्ड टिस्युमा इनामेल, डेन्टिन र सिमेन्टम पर्छ। पल्प चाहिँ सबैभन्दा भित्रपट्टिको इनरमोस्ट पोर्सन भयो। पल्पभन्दा जस्ट बाहिरपट्टि डेन्टिन पोर्सन हुन्छ र डेन्टिनभन्दा बाहिरपट्टि यदि क्राउनमा हो भने चाहिँ इनामेल हुन्छ भने रुटमा हो भने चाहिँ सिमेन्टम हुन्छ। भनेपछि डेन्टिन चाहिँ क्राउन पोर्सनमा पनि हुने रहेछ, रुट पोर्सनमा पनि हुने रहेछ, तर इनामेल भनेको जहिले पनि क्राउन पोर्सनमा मात्रै हुन्छ र सिमेन्टम भनेको जहिले पनि रुट पोर्सनमा मात्रै हुन्छ। र पल्प टिस्यु भनेको क्राउन पोर्सनमा पनि हुन्छ र रुट पोर्सनमा पनि हुन्छ। यो सफ्ट टिस्यु मात्रैको कुरा भयो। यतापट्टि भनेको यो हार्ड टिस्यु भयो। हार्ड टिस्युलाई सम्झिन एकदमै सजिलो छ। सी, डी र ई भनेर सम्झे हुन्छ, सिमेन्टम, डेन्टिन र इनामेल। हार्ड टिस्युहरूमा हामी चाहिँ सबैभन्दा बाहिरपट्टिको पोर्सन इनामेलबाट हामी डिस्कसन सुरु गर्छौँ। इनामेलको स्ट्रक्चर, बेसिक स्ट्रक्चर के हो त? It is the hardest tissue in the body है। सबैभन्दा कडा सब्सटेन्स नै यही नै हो। अब यसको चाहिँ प्रिज्मेटिक स्ट्रक्चरहरूले, क्रिस्टल्सहरूले बनेको हुन्छ। त्यो क्रिस्टल्सहरूको नाम हाइड्रोक्सी एपाटाइट क्रिस्टल्सहरू हो। तिनीहरू क्याल्सियम फस्फोरसबाट कम्बिनेसनबाट बनेको हुन्छ। र यसको कम्पोजिसन भनेको 96% भनेको यसको पोर्सन इनअर्ग्यानिक पोर्सन हुन्छ, त्यही क्रिस्टल्सहरू नै भयो। र 4% भनेको चाहिँ अर्ग्यानिक पोर्सन भयो। अर्ग्यानिक पोर्सनमा चाहिँ प्रोटिनहरू र वाटर कन्टेन्ट एकदमै थोरै हुन्छ। प्रोटिनमा पनि एमेलोजेनिन्स र नन एमेलोजेनिन प्रोटिन पर्न आउँछ। थिकनेस भनेको यसको थिकनेस युनिफर्म नभइकन अलिकति यो जुन सर्भाइकल रिजन भन्छ, जुन यो नेक रिजननिर, यहाँनिर सानो हुन्छ भने माथिपट्टि चाहिँ कोरोनल थर्डमा चाहिँ अलिकति थिकनेस बढी हुन्छ, यहाँनिर चाहिँ कम हुन्छ। र पिएच सेन्सिटिभिटी चाहिँ यसको चाहिँ यदि पिएच चाहिँ 5.5 अथवा योभन्दा लोवर डाउन भयो भने चाहिँ यसमा चाहिँ एसिडले चाहिँ इनामेललाई डिजल्भ गर्न सक्छ। अरू कुनै पनि कुरामा यो डिजल्भ हुँदैन। यसको सिग्निफिकेन्स के छ त इनामेलको भन्दाखेरि, इनामेल भनेको अब एकचोटि रिपेयर भयो, एकचोटि ड्यामेज भइसकेपछि यो कहिले पनि रिपेयर हुँदैन। यसमा कुनै पनि ब्लड सप्लाई हुँदैन। र यसमा चाहिँ अब पछि दाँतहरू एकदमै एबनर्मल फोर्सेसहरू लगायो भने एट्रिसन भएर घोटिएर जान सक्छ, जसले गर्दा इनामेल घोटिएर गइसकेपछि डेन्टिन एक्सपोज हुन्छ, त्यसपछि सेन्सिटिभिटी क्रिएट हुन सक्छ। अब हामी डेन्टिनको बारेमा अध्ययन गर्दैछौँ। अब डेन्टिनको बेसिक स्ट्रक्चर भनेको यो पनि हार्ड टिस्यु नै हो। त्यस कारणले गर्दा यसमा पनि इनअर्ग्यानिक पोर्सन बढी छ। बढी भनेको 65% छ। अहिले इनामेलमा 96% जति थियो भने यसको मिनरल कन्टेन्ट भनेको अराउन्ड the बोनकै लेभलमा हुन्छ। त्यस पछाडि यसमा इम्पोर्टेन्ट कुरा भनेको जुन हामीले यस्तो घेरा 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 देखाउँछौँ, यो भनेको डेन्टिनल ट्युब्युल्सलाई रिप्रेजेन्ट गर्छ। डेन्टिनल ट्युब्युल्सभित्र चाहिँ फ्लुइड कन्टेन्ट हुन्छ र यसमा चाहिँ नर्भको एउटा चाहिँ डेन्ड्राइट्सहरू चाहिँ यसबाट पास भइरहेको हुन्छ। र यसमा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको डेन्टिनल ट्युब्युल्स हुन्छ। डेन्टिनल ट्युब्युल्सहरू भनेको यस्तो एउटा स्पेस जस्तो हुन्छ, जुन चाहिँ सराउन्डिङमा चाहिँ डेन्टिनले कभर गरेको हुन्छ। बिचमा चाहिँ एउटा क्याभिटी जस्तो भयो, त्यो क्याभिटीमा चाहिँ फ्लुइड कन्टेन्टहरू हुन्छ। र यसमा चाहिँ नर्भ सेल चाहिँ तलपट्टि हुन्छ, डेन्टिनमा हुँदैन। यसको चाहिँ डेन्ड्राइटिक प्रोसेसहरू चाहिँ यहाँसम्म अराइज गरेको हुन्छ डाइरेक्टली। अब यो डेन्टिन पोर्सनलाई चाहिँ नर्भले सप्लाई नगरेको भए पनि एउटा नर्भको एक्सटेन्सन चाहिँ यसभित्र चाहिँ गएको हुन्छ, जसले गर्दाखेरि डाइरेक्टली नर्भमा स्टिमुलस नभएर यहाँ इरिटेन्ट्सहरूले यसलाई अस्मोटिक प्रेसरको थ्रुबाट चाहिँ नर्भ पास गर्ने, स्टिमुलस चाहिँ पास गरेर चाहिँ पेन चाहिँ हुन्छ। तर एक्ज्याक्टली यो डेन्टिन चाहिँ नर्भले सप्लाई गरेको चाहिँ हुँदैन। र यसको पिएच सेन्सिटिभिटी कुरा गर्दाखेरि इनामेल चाहिँ 5.5मै डिजल्भ हुन्थ्यो भने यो चाहिँ 6.5मा भनेपछि अर्ली नै डिजल्भ हुन सक्ने भयो। यदि इनामेल गइसक्यो भने डेन्टिन डिजल्भ हुन धेरै टाइम चाहिँ लाग्दैन। र यसको सिग्निफिकेन्स के छ भने डेन्टिन भनेको चाहिँ सधैँ नै रिपेयर हुन सक्ने टेन्डेन्सी हुन्छ। अब त्यो रिपेयर कसरी हुन्छ भन्ने बुझ्नुभन्दा अगाडि पहिला यसको हाम्रो टाइप्सको बारेमा डिस्कस गरौँ। यसको चाहिँ बेसिकली तिनवटा टाइपको डेन्टिन हुन्छ, एउटा प्राइमेरी, सेकेन्डरी र टर्सियरी। प्राइमेरी डेन्टिन भनेको जुन एउटा इनिसियल ग्रोथ एन्ड डेभलपमेन्ट हुने बेलामा इनिसियल सेप दिने डेन्टिनलाई चाहिँ हामीले प्राइमेरी डेन्टिन भन्छौँ। र प्राइमेरी डेन्टिन पनि फर्दर यसलाई पनि टु पार्ट्समा डिभाइड गरेको छ, मेन्टल डेन्टिन र सर्कमपल्पल डेन्टिन भनेर। मेन्टल डेन्टिन भनेको एकदमै प्रिमिटिभ जुन एउटा लेयर बनेको हुन्छ, त्यो मेन्टल हो। त्यसको बाहिरपट्टि जुन पछि गएर फर्दर रुट कम्प्लिसन हुनुभन्दा अगाडि बन्ने डेन्टिन भनेको चाहिँ सर्कमपल्पल डेन्टिन हो। यसरी चाहिँ एउटा इनिसियल डेन्टिन जुन बन्छ, त्यो चाहिँ प्राइमेरी डेन्टिन भयो। त्यसपछि आयो सेकेन्डरी डेन्टिन। सेकेन्डरी डेन्टिन भनेको जुन यो को इनर सर्फेस छ, त्यो सर्फेसमा चाहिँ ओडोन्टोब्लास्टिक सेल्सहरूले चाहिँ भित्रपट्टि यसरी लाइन गरेको हुन्छ। यो ओडोन्टोब्लास्टिक सेल्सहरूले भित्रपट्टि इनर लेयरमा चाहिँ जति पनि डेन्टिन डिपोजिट गर्दै जान्छ, त्यो भनेको सेकेन्डरी डेन्टिन भयो। त्यसपछि आयो टर्सियरी डेन्टिन। यो टर्सियरी डेन्टिन भनेकै रिपेरेटिभ डेन्टिन हो। यो डेन्टिन चाहिँ सधैँभरि फर्म हुन सक्ने एबिलिटी हुन्छ, जुन एबिलिटी चाहिँ इनामेलमा थिएन। र यो रिपेरेटिभ डेन्टिन चाहिँ यदि माइनर कुनै स्टिमुलसहरू, इरिटेन्ट्सहरूले गर्दाखेरि, केरिजहरूको कारणले गर्दा लस भइसकेको डेन्टिनमा पनि फेरि यो टर्सियरी डेन्टिन बन्न सक्ने हुन्छ। र त्यो हामीले यदि केरिजलाई पार्टली चाहिँ इन्फेक्टेड भएको केरिजलाई चाहिँ हटाइदियौँ भने त्यसमा चाहिँ एउटा ब्रिजहरू बन्ने, हार्ड टिस्युको डिपोजिटहरू बन्ने, त्यो भनेको टर्सियरी डेन्टिन हो। र अब हामी सिमेन्टमको बारेमा डिस्कस गर्दैछौँ। सिमेन्टमको बेसिक स्ट्रक्चर भनेको यो पनि हार्ड टिस्यु भएको कारणले गर्दा हाइड्रोक्सिएपाटाइट क्रिस्टल्स नै बनेको हुन्छ। यसको चाहिँ अब इनअर्ग्यानिक पोर्सन भनेको लेस देन 50% हुन्छ है। यो चाहिँ अन the base of वेटको आधारमा है। 45 टु 50% चाहिँ इनअर्ग्यानिक पोर्सन छ भने मोर देन 50 अथवा 55%सम्म चाहिँ अर्ग्यानिक पोर्सन हुन्छ। अब इनअर्ग्यानिक पोर्सन भनेको त हाइड्रोक्सिएपाटाइट क्रिस्टल भइहाल्यो। अब अर्ग्यानिक पोर्सनमा चाहिँ कोलाजन फाइबर्स र प्रोटियोग्लाइकेन्सहरू पर्न आउँछ। अब सिमेन्टमको अलिकति डिस्टिङ्क्ट फिचर चाहिँ के छ भन्दाखेरि डेन्टिनमा डेन्टिनल ट्युबुल भए जस्तो गरेर सिमेन्टममा चाहिँ सिमेन्टोसाइट्सहरू, जसरी बोनमा चाहिँ ओस्टियोब्लास्टहरू चाहिँ ल्याकुनाभित्र ट्र्याप भएको हुन्छ, त्यस्तै गरेर सिमेन्टोसाइट्सहरू सिमेन्टमभित्र ल्याकुनाभित्र ट्र्याप भएको हुन्छ। र सिमेन्टमभित्र चाहिँ फाइबर्सहरू हुन्छ। यो सिमेन्टमभित्र भएको फाइबर्सले चाहिँ यसले गएर बाहिरपट्टि जुन बोन हुन्छ, त्यो बोनसँग चाहिँ यसले जोड्ने काम गर्छ पेरियोडन्टल लिगामेन्टको थ्रुबाट। यो पेरियोडन्टल लिगामेन्टको जुन इन्डिङ हुने पार्ट हुन्छ, त्यसलाई हामी सार्पिज फाइबर्सहरू भन्छौँ। त्यो सार्पिज फाइबर्सहरू विदिन the cementum चाहिँ इम्बेडेड भएको हुन्छ। यसले इभेन्चुअली सिमेन्टमले चाहिँ फाइबर्सहरूको माध्यमबाट अल्भियोलर बोनमा लगेर टुथलाई चाहिँ एट्याच गर्ने काम गर्यो। र फाइबर्सहरू एक्सट्रिन्सिक हुनसक्छ, इन्ट्रिन्सिक हुनसक्छ, केले प्रड्युस गर्छ भन्ने आधारमा। अब एक्सट्रिन्सिक फाइबर्सहरू चाहिँ फाइब्रोब्लास्टहरूले प्रड्युस गर्छ भने इन्ट्रिन्सिक फाइबर प्रड्युस गर्ने भनेको सिमेन्टोब्लास्टहरूले मात्रै। अब यसको सिग्निफिकेन्स के छ सिमेन्टमको भन्दाखेरि यो चाहिँ अब इनामेल जस्तो त्यस्तो रिजिड स्ट्रक्चर होइन, त्यही भएर यसमा चाहिँ अलिकति बढी पर्मेबिलिटी हुनसक्छ र त्यसले गर्दा माइक्रो अर्गानिजमहरूले रुट केरिज गर्न सक्ने, यदि एक्सपोज भयो भने रुट केरिज गर्न सक्ने चान्स बढी भयो। र यसको चाहिँ अब सिमेन्टमको अर्को इम्पोर्टेन्ट कुरा के हो भने सिमेन्टम चाहिँ सधैँ नै डिपोजिट भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि प्यासिभ इरप्सन हुन्छ। यदि चाहिँ अब अपोजिट काउन्टर पार्ट छैन भने तलबाट चाहिँ अपेक्सबाट चाहिँ इनामेल सिमेन्टम चाहिँ थपिँदै थपिँदै गएर इभेन्चुअली टुथ चाहिँ थोरै माथिपट्टि सर्न जान्छ, जसलाई चाहिँ हामी प्यासिभ इरप्सन भन्छौँ। अब सिमेन्टमको टाइप्सहरू चाहिँ अब धेरै क्लासिफिकेसन छ। एउटा सिम्पल बुझ्नको लागि चाहिँ तिनवटा हामीले क्लासिफिकेसन गर्छौँ, सेलुलर, असेलुलर र मिक्स्ड भन्ने हुन्छ है। सेलुलर भनेको जहाँ जहाँ अघि हामीले त्यो सिमेन्टोसाइट्सहरू हुन्छ भन्थ्यौँ, त्यो सिमेन्टोसाइट्स हुने वाला जुन पार्टमा हुन्छ, त्यो भनेको सेलुलर सिमेन्टम भयो। त्यस्तो सेलुलर सिमेन्टमहरू एपेक्स रिजनमा भनेको यतापट्टिको एन्डिङ रिजनमा चाहिँ सेलुलर सिमेन्टम हुन्छ भने असेलुलर सिमेन्टम भनेको माथिपट्टि जुन सिमेन्टो इनामेल जङ्सन हुन्छ, जहाँनिर सिमेन्टम र इनामेल भेट्छ, हो यो रिजननिर चाहिँ असेलुलर सिमेन्टम हुन्छ। र मिक्स्ड भनेको यो चाहिँ इनबिट्विन एरियामा पर्ने कुरा भयो। अब हामी पल्प टिस्युको बारेमा पढ्न गइरहेको छौँ। पल्प टिस्युको कम्पोजिसन भनेको बेसिक एउटा कनेक्टिभ टिस्युहरू हुन्छ, नर्भ सप्लाई हुन्छ, ब्लड भेसल्सहरू हुन्छ, अनि त्यस पछाडि लिम्फेटिक्स हुन्छ। अब यो भनेको एकदमै हाइली भास्कुलराइज खालको सेन्सिटिभ डेलिकेट स्ट्रक्चर हो होइन। अब यसको काम भनेको चाहिँ अब यतापट्टि भित्रपट्टि यसको जुन वाल्समा छ, यहाँ चाहिँ ओडोन्टोब्लास्टहरू हुन्छ। त्यो ओडोन्टोब्लास्टहरूले डेन्टिन बनाउने काम भयो। यसले चाहिँ अब यो टुथलाई चाहिँ अब एउटा न्युट्रिसनल सपोर्ट दियो र यसमा चाहिँ अब सेन्सरी रिसेप्टर्सहरू, यो जुन नर्भ सप्लाईहरू छ, त्यसबाट सेन्सरी रिसेप्टर्सहरू कारण थ्रुबाट चाहिँ अब टुथमा कुनै पेन भयो भने त्यसमा चाहिँ सेन्सेसन चाहिँ क्यारी आउट गर्ने भयो। यसको अब फङ्सन्सहरू भइहाल्यो। यसको चाहिँ अब नर्भ इन्डिङ्सहरू कहाँबाट, यो चाहिँ अब रुटको एपेक्स हुन्छ, यहाँनिर चाहिँ एउटा फोरामेन्सहरू हुन्छ। अब कहिलेकाहीँ मल्टिपल फोरामेन्स पनि हुनसक्छ। यो फोरामेन्सको थ्रुबाट चाहिँ नर्भ सप्लाई अथवा ब्लड सप्लाई अथवा लिम्फेटिक्सहरू चाहिँ पास भएको हुन्छ यहाँबाट।